Good morning, good afternoon friends. आज फेरि म आइसकेको छु हजुरहरूको अगाडि एउटा भिडियो लिएर। सुपर भिडियो छ जुन चाहिँ एकदम नलेजेबल छ। त्यो चाहिँ हाम्रो यो चाहिँ थर्ड इयरको इक्जाममा एकदम इम्पोर्टेन्ट छ है। सर्जरीको हामी च्याप्टर चाहिँ एलर्जिक राइनाइटिस पढ्छौँ आज है। तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ एलर्जिक राइनाइटिस होइन। यो के हो त, what do mean by allergic rhinitis? 10 मार्क्समा fix question हो सर्जरीमा, इएनटीमा है। एलर्जिक राइनाइटिसको चाहिँ हाम्रो चाहिँ आज चाहिँ हामी एलर्जिक राइनाइटिसको डिफिनिसन पढ्छौँ, कजेस पढ्छौँ, क्लिनिकल फिचर पढ्छौँ है। अनि अर्को भिडियोमा चाहिँ हामीले डायग्नोसिस, ट्रिटमेन्ट अनि कम्प्लिकेसन तिनवटा पढ्छौँ। आज पनि तिनवटा पढ्छौँ है। यसको डिफिनिसन के हो त, एलर्जिक राइनाइटिस भनेको त? ल है, स्टार्ट गरौँ है त। ल, allergic rhinitis, allergic rhinitis, LLERGH, allergic rhinitis, RHINIT, allergic rhinitis is an IgE mediated immunological response, IMMUNOLOGICL, immunological response, RES. Allergic rhinitis is an IgE mediated immunological response of mucous membrane of nasal cavity characterized by CHARACTERIZED, characterized by होइन sneezing, watery, WATE, watering discharge होइन। त्यसपछि nasal congestion, NGES TIN, nasal congestion and itching in the nose है त। अब यसलाई चाहिँ होइन डिस्क्राइब गरेर म हजुरहरूलाई बुझाउँछु है त। यो एलर्जिक राइनाइटिस भनेको के हो त? Allergic rhinitis is an IgE mediated immunological response of mucous membrane of nasal cavity characterized by sneezing, watery discharge, nasal congestion and itching in the nose भन्दाखेरि यो के हो त? एलर्जिक राइनाइटिस एउटा चाहिँ आइजी मेडिएटेड छ क्या, जुन चाहिँ होइन इम्युनोलोजिकल रेस्पोन्स छ। हाम्रो शरीरकै जुन इम्युन सिस्टम हुन्छ त्यसैबाट रेस्पोन्स आउँछ एलर्जिन स्टिमुलाईबाट चाहिँ, एक्सटर्नल स्टिमुलाईबाट त्यो चाहिँ एलर्जेन्स हुन्छ। एलर्जिन अब जे पनि हुनसक्छ, डस्टहरू भयो, स्मोकहरू भयो होइन, डस्ट, स्मोक, स्मोकिङहरू हुनसक्छ। अनि त्यसपछि हाउसको डस्टहरू भयो होइन, अनि त्यसपछि पोलेन्स फ्रम ट्रिजहरू भयो, यिनीहरूबाट चाहिँ हाम्रो यो एलर्जिक राइनाइटिसलाई जुन हामीमा जुन आइजी जुन हुन्छ स्पेसिफिक जुन त्यो के भन्छ अरे इम्युनोग्लोबुलिन, त्यसमा चाहिँ हाम्रो रेस्पोन्स हामीले हाम्रो शरीरबाट चाहिँ देखाउने गर्दछ है त। भनेको चाहिँ एलर्जिक राइनाइटिस अब यो हामीहरू बुझ्यौँ कि एलर्जिक राइनाइटिस चाहिँ इम्युनोलोजिकल रेस्पोन्स हो, जुन चाहिँ हाम्रै बडीले चाहिँ होइन स्पेसिफिक जुन त्यो स्टिमुलाईबाट चाहिँ स्टिमुलाईलाई चाहिँ होइन रेस्पोन्स देखाउने गर्दछ। त्यो चाहिँ आइजी एक्सेस हुन्छ होइन। आइजी हामीले याद गर्नुपर्ने आइजी जुन इम्युनोग्लोबुलिन ई जुन हुन्छ त्यो चाहिँ एक्सेस हुन्छ एलर्जेन्सबाट होइन। अनि त्यो चाहिँ अब कहाँ एफेक्ट गर्छ त त्यो एलर्जिक राइनाइटिस? राइनाइटिस भनेको नोजको इन्फ्लामेसन हो होइन। एलर्जी भनेको एलर्जीले गर्दा चाहिँ नोजको इन्फ्लामेसन हो भनेको यहाँ म्युकस मेम्ब्रेनमा चाहिँ यो नजल क्याभिटीको जुन म्युकस मेम्ब्रेन हुन्छ भित्र त्यसबाट गर्छ होइन। यसको चाहिँ होइन अब काहीँ सिम्टम के हो, सिम्टम अनुसार चाहिँ स्निजिङ भनेको एकदम आछी आउनु स्निजिङ होइन। अनि त्यसो वाटरी डिस्चार्जबाट होइन पानी जस्तो नाकबाट डिस्चार्ज हुन्छ होइन। अनि त्यसो नजल कन्जेसन, नाक बन्द हुन्छ होइन, अनि इचिङ इन the nose, नाक चिराउँछ है। यिनीहरू हाम्रो यो एलर्जिक राइनाइटिसको डिफिनिसनमा यति लेख्नुभयो भने एक मार्कमा चाहिँ फिक्स आउँछ ल। एक मार्क, 1 + 1 2 मार्कमा आउन सक्छ। एलर्जिक राइनाइटिसको डिफिनेसन 2 मार्क हो ल। अब हामी यसको चाहिँ के के कारणले हुन्छ, त्यसको कजेसहरू के हो त्यो पढ्छौँ है त। ल यो मेट्स हो। अब एलर्जिक राइनाइटिसको कजेस के हो त? कजेस अफ एलर्जिक राइनाइटिस होइन, कजेस के हो त? फर्स्ट पर्छ इरिट्यान्ट एलर्जेन्स होइन, irritant RITANT, irritant allergens, ALLERGENS होइन। इरिट्यान्ट एलर्जेन्स भन्दाखेरि जुन एलर्जेन्स त्यो चाहिँ होइन नाकमा इरिट्यान्ट गराउँछ होइन, त्यो चाहिँ कुनै पनि एलर्जेन्स हुनसक्छ। जस्तैमा इक्जाम्पल हामी लेख्छौँ पोलेन्स।
From trees and grasses, GRASSES। ल, यो भनेको के हो त भन्दाखेरि pollens from tree and grasses होइन, रुखहरूबाट जुन पातहरूको जुन पोलेनहरू हुन्छ होइन, त्यो चाहिँ त्यसबाट हाम्रो एलर्जिक राइनाइटिस हुन्छ। अनि त्यसपछि ग्रासेसको जुन पोलेन हुन्छ, त्यो धुवाँ धुलो ग्रासको जुन हुन्छ नि, त्यो पातहरू यताउता, त्यसबाट चाहिँ हाम्रो इरिट्यान्ट एलर्जिक भनेको राइनाइटिसमा पर्छ। यो चाहिँ pollens from trees and grasses भयो होइन फर्स्ट अफ अल। अनि त्यसपछि स्मोकिङले गर्दा चाहिँ स्मोक जुन हुन्छ त्यो चाहिँ स्मोक भयो होइन। अनि धुवा धुलो भन्दाखेरि हाउस डस्ट, यो चाहिँ हाउस डस्ट। अब चाहिँ होइन घरमाको जुन घर हामी सफा गर्छौँ होइन, त्यहाँको धुवा धुलोहरू भयो होइन, त्यहाँको जुन डस्टहरू हुन्छ त्यो चाहिँ एउटा इरिट्यान्ट एलर्जेन्समा पर्छ है। Pollens from trees and grasses, smoke भयो होइन, हाउस डस्टहरू भयो होइन। अनि त्यसपछि हाम्रो आउँछ यो industrial, INDUSTRIAL, industrial allergens, LLERG, industrial allergens भन्दाखेरि चाहिँ होइन, जेको पनि केमिकलको इन्डस्ट्री छ भने होइन, केमिकल इन्डस्ट्री छ भने केमिकलको जुन त्यो हुन्छ नि, केमिकलको एलर्जेन्सहरू, केमिकलको अलिअलि यताउता जुन हुन्छ छिट्काहरू, त्यो चाहिँ भयो भने एलर्जिक राइनाइटिस हुन्छ है। इन्डस्ट्रियल अब चारवटा हामीले याद गर्नुपर्ने हुन्छ इरिट्यान्ट एलर्जेन्समा होइन। Pollens from trees and grasses, smoke भयो, हाउस डस्टहरू भयो होइन। अनि त्यसको इन्डस्ट्रियल एलर्जेन्स एउटा अझै छ स्पेसिफिक जुन चाहिँ होइन इन्सेक्ट्स माउल्ड स्पोर्स होइन, MOULD mould spores, SPOREN, जुन स्पोर्स हुन्छ माउल्ड स्पोर्स, त्यो चाहिँ एउटा स्पेसिफिकमा पर्छ है, इरिट्यान्ट एलर्जेन्समा भयो होइन। अब हामी कजेस पढ्यौँ, कजेसमा इरिट्यान्ट एलर्जेन्स भयो। अनि दुई नम्बरमा चाहिँ हामी जुन चाहिँ जेनेटिक प्रिडिस्पोजिसन छ है, एक नम्बरमा त इरिट्यान्ट एलर्जेन्समा पढ्यो के के रहेछ बुझ्यौ है। अनि त्यसपछि दुई नम्बरमा चाहिँ हाम्रो यो जेनेटिक प्रिडिस्पोजिसन, GENETIC genetic होइन, प्रिडिस्पोजिसन, PREDISPOSITION, genetic predisposition के भन्छ भन्दाखेरि होइन, जुन एलर्जी हुन्छ नि त्यो चाहिँ जिनमा भ्यारिएसन हुन्छ क्या, भनेको एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। जेनेटिक प्रिडिस्पोजिसनले त्यही भन्न खोज्यो भन्दाखेरि जुन जिन हुन्छ हाम्रो, जस्तै बुवाबाट हुन्छ नि छोरामा, छोराबाट फेरि त्यो त्यसको छोरा भयो त्यसमा होइन, त्यसमा सर्ने गर्दछ जेनेटिक प्रिडिस्पोजिसन। अनि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ होइन, जुन सिङ्गल प्यारेन्ट हुन्छ, आमा वा होइन फादरबाट एउटा मात्र भयो भने, एउटा मात्रामा एलर्जी भयो भने त्यसको चान्स चाहिँ छोरामा सर्ने चान्स 20% मात्र हुन्छ है। जुन अनि जसको चाहिँ होइन आमा बुवा दुइटै एलर्जेन्सको चाहिँ एक्सपोजर छ होइन, अगाडिदेखि नै दुइटै छ भने 47% चान्स हुन्छ है त। त्यही लेखौँ यहाँ जेनेटिक प्रिडिस्पोजिसन भन्दाखेरि होइन चान्स अफ होइन जेनेटिक प्रिडिस्पोजिसन, 20% in single parent, single parent 20% and 47% in both parents होइन suffered, SUFFERED suffered from allergic diathesis. ल, यो
तले गुरुङ उसलाई 8 9 10 रुपिस दिएको।
जुन हामी होइन पढ्यौँ होइन, त्यही चाहिँ हाम्रो यहाँ भर्खर मैले चाहिँ बुझाएको थिएँ। चान्स अफ जेनेटिक प्रिडिस्पोजिसन जुन चाहिँ 20% हुन्छ सिङ्गल प्यारेन्टमा, 47 जुन चाहिँ होइन बोथ प्यारेन्ट्समा हुन्छ है, त्यो चाहिँ हुन्छ। अब चाहिँ हामी क्लिनिकल फिचर पढौँ, इरिट्यान्ट एलर्जेन्स अनि जेनेटिक प्रिडिस्पोजिसन दुईवटा लेख्नुपर्ने हुन्छ। यो पनि 2.5 मार्कमा हामीलाई कजेस सोध्यो भने 2.5 मार्कमा आउँछ। क्लिनिकल फिचर के हो त? Clinical feature, CLINICAL clinical features, RES। Clinical features के हो त?
है।
यसमा चाहिँ मेरो क्लिनिकल फिचर सोध्ने गर्दछ है।
यसमा चाहिँ हाम्रो क्लिनिकल फिचर चाहिँ के के हुन्छ त? अब हजुरहरूले थाहै छ, एलर्जी भनेको चाहिँ एलर्जी भयो भने त हामी डेफिनेसनमै पढाएको छ चारवटा क्लिनिकल फिचर्स भन्दाखेरि नजल कन्जेसन हुन्छ होइन, नाक बन्द हुन्छ, अनि स्निजिङ हुन्छ, अनि त्यसपछि हाम्रो यो नजल इरिटेसन हुन्छ, इचिङ हुन्छ होइन, अनि त्यसपछि इन्फ्लेम्ड म्युकोजा, जुन नाकको जुन म्युकोजा हुन्छ त्यो चाहिँ इन्फ्लेम्ड हुन्छ। चारवटा यसैमा छ है, अनि त्यही लेखौँ है त। अरू चाहिँ फिभरहरू आउन सक्छ होइन, हेडेक हुन्छ, यिनीहरू चाहिँ मलाइज हुन्छ, बडी एक हुन्छ, यिनीहरू चाहिँ हुन्छ। ल, क्लिनिकल फिचरमा हामीले बडीमा चाहिँ 10वटा लेख्यौँ भने होइन, हाम्रो मार्क चाहिँ यो पनि 2.5 मार्कको छ है, 2.5 मार्कको। यसमा चाहिँ 7देखि 8वटा लेख्नुपर्ने हुन्छ, हामीले एक दुईवटा बढाएर लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। क्लिनिकल फिचर्स के हो त? फर्स्ट अफ अल चाहिँ होइन, nasal congestion, CONGESTION, नाक बन्द हुन्छ, हामी डेफिनेसनबाट लेखिरहेछौँ होइन, नजल कन्जेसन भयो होइन। अनि त्यसपछि होइन itching in the nose, itching in the nose होइन, नाक चिलाउँछ, nasal congestion, itching in the nose भयो होइन। अनि त्यसपछि हाम्रो यो के भन्छ अरे होइन, स्निजिङ, SNEEZING, sneezing, fever आउँछ, body ache, malaise, body ache हुन्छ होइन, मलाइज हुन्छ होइन। अनि अरू हाम्रो होइन loss of sensation, loss of sensation of smell, loss of sensation of smell due to होइन, due to होइन, loss of sensation of smell due to mucus edema, त्यसपछि loss of hearing due to Eustachian tube block। ल, यति लेख्यो भने पुग्छ। 1 2 3 4 5 6 7वटा भयो है। अनि अरू अरू पनि हुन्छ, त्यो चाहिँ यहाँ यो बुझाएर अनि त्यसपछि यहाँ दुई तिनवटा लेख्छौँ एक्स्ट्रा जुन हुन्छ त्यो चाहिँ। अब नजल कन्जेसन डेफिनेटिभमा नाक बन्द भयो भने, इचिङ भयो भने, स्निजिङ हाँच्यो भने फिभर आउँछ, बडी एक हुन्छ, मलाइज हुन्छ, loss of sensation of smell due to mucus edema, यो म्युकस फुल्छ होइन, एडिमा हुन्छ होइन, इडिमाटस हुन्छ, अनि त्यही भएर चाहिँ होइन स्मेलको चाहिँ सेन्सेसन हुँदैन, स्मेल हामी आइडेन्टिफाई गर्न सक्दैनौँ के स्मेल हो कुन स्मेल हो भनेर होइन। अनि त्यसो loss of hearing due to अब यो चाहिँ होइन नाकमा चाहिँ यो पछाडिको जुन भाग हुन्छ नेजोफ्यारिङ्स, त्यो चाहिँ नेजोफ्यारिङ्स जुन हुन्छ त्यो चाहिँ होइन हाम्रो यो कानको जुन युस्टेचियन ट्युब हुन्छ त्यहाँबाट कनेक्ट भइरहेको हुन्छ होइन। अनि त्यो चाहिँ हाम्रो यो युस्टेचियन ट्युब भयो, यो इन्फ्लामेसन भयो होइन, हाम्रो यो के भन्छ नाजोफ्यारिङ्समा इन्फ्लामेसन भयो भने होइन त्यो चाहिँ होइन इटी ट्युब जुन हुन्छ युस्टेचियन ट्युब चाहिँ ब्लक हुन्छ है। ब्लक भयो भने हाम्रो यो हियरिङ पनि ब्लक हुन्छ, लस अफ हियरिङ होइन due to Eustachian tube block, Eustachian tube block हुन्छ है। अनि फिभर त भइहाल्यो। इन्फ्लामेसनमा चाहिँ हाम्रो पाँचवटा पढाएको थियौँ होइन। इन्फ्लामेसनको साइन के हो त, सिम्टम के हो पाँचवटा? पेन हुन्छ होइन, अनि पेन हुन्छ, हटनेस हुन्छ, रेडनेस हुन्छ होइन, अनि लस अफ फङ्सन हुन्छ। लस अफ फङ्सन यहाँ हेरिसक्नुभयो, loss of sensation, loss of hearing, अनि पेनमा भयो तपाईँको बडी एक भइगयो, मलाइज भइगयो, यिनीहरू भइगयो होइन। अनि त्यसपछि फिभर, एउटा हटनेस भनेको फिभर हो होइन, स्निजिङ आएको होइन, यिनीहरू चाहिँ हामी लेख्न सक्नुहुनेछ होइन। अरू लेख्दाखेरि चाहिँ हाम्रो यो अरू के हुन्छ त, नेजोफ्यारिङ्स जुन हुन्छ, नेजोफ्यारिङ्स चाहिँ होइन, नेजोफ्यारिङ्समा त्यो के भन्छ अरे, नेजोफ्यारिङ्स हुन्छ सोलेन हुन्छ होइन, नेजोफ्यारिङ्स NAZOPHARYNX swollen SWOLN यो लेख्न सक्नुहुनेछ। नेजोफ्यारिङ्स चाहिँ सोलेन हुन्छ होइन। अनि हामी थ्रोट जुन हुन्छ थ्रोटको पेन हामीले गर्न सक्छौँ होइन, थ्रोट पेन हुन्छ है, थ्रोट पेन हुनसक्छ होइन। अनि अब केही निल्नमा खानामा गाह्रो हुन्छ होइन, भनेको डिस्फेजिया यिनीहरू हामीले चाहिँ होइन लेख्न सक्छौँ। यति क्लिनिकल फिचर भयो है। अब अरू पनि हामीले थप्न मिल्छ होइन, धेरै छ नाक सम्बन्धी अनि त्यो मुख सम्बन्धी अरू के भन्छ भित्रको जुन नेजोफ्यारिङ्स होइन, ल्यारिङ्गोफ्यारिङ्स अनि त्यो ओरोफ्यारिङ्सको हामी सिम्टमहरू जुन टन्सिलको सिम्टमहरू होइन, ओरल क्याभिटीको सिम्टमहरू हामी यसमा थप्न सक्छौँ। यति स्पेसिफिक छ जुन पाँचवटा छ त्यो 6-7वटा स्पेसिफिक छ, त्यो चाहिँ लेख्यौँ भने हामीले राम्रो मार्क पाउनुहुनेछ है त। ल, आज हामी यसको डेफिनेसन अनि कजेस अनि क्लिनिकल फिचर पढ्यौँ। अब अर्को भिडियोमा हाम्रो यसको चाहिँ होइन डायग्नोसिस कसरी गर्ने होइन, ट्रिटमेन्ट कसरी गर्ने, अनि त्यसपछि हाम्रो यो के भन्छ अरे कम्प्लिकेसन है, डायग्नोसिस, ट्रिटमेन्ट र कम्प्लिकेसन पढ्छौँ है त। ल, आजको लागि यति नै, बाई बाई।